नमस्कार। 2081 असोज 21 गते सोमबार नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा परीक्षा तयारी सामग्रीको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरसलाई आफ्नो देश प्रवेशमा रोक लगाउने मुलुक कुन हो? इजरायल। प्रश्न नम्बर 2, एक्लो पृथ्वी एक्लो मान्छे कविता सङ्ग्रहका लेखक को हुन्? दीप दर्पण। प्रश्न नम्बर 3, नेपालमा पहिलो पटक रोबोटिक शल्यक्रिया कुन अस्पतालमा गरिएको हो? B&B। प्रश्न नम्बर 4, मेटाले भिडियो सम्पादन गर्न मिल्ने गरी सार्वजनिक गरेको टुल आर्टिफिसियल इन्टेलिजेन्स कुन हो? मुभिजेन। प्रश्न नम्बर 5, विश्वकै पहिलो बाढी पहिरो रहित मानिएको सहर कुन हो? भुटानको गलेपु माइन्डफुल सस्टेनेबल सिटी। प्रश्न नम्बर 6, एसिया प्यासिफिक डिजिटल समिट 2024को पिपुल्स चोइस अवार्ड जित्ने नेपाली विद्यार्थी को को हुन्? समीप अर्याल, आशिष कार्की, एन्जिलिना घिमिरे, प्रियांशु शर्मा, साधना पन्थी र समृद्धि कार्की। जसमा नेपाली विद्यार्थीले अल्ट्रा फेयर नामक एआई व्यावसायिक उपकरणको प्रस्तुत गरेको हो। प्रश्न नम्बर 7, भारतले चन्द्रयान 4 मिसनका लागि कति बजेट विनियोजन गरेको छ? 2104 करोड। प्रश्न नम्बर 8, भारतको जासुसी संस्था रको पुरा रूप के हो? Research and analysis wing. सन् 1968 सेप्टेम्बर 21मा रको स्थापना भएको थियो र रामेश्वरनाथ कावलाई यसको पहिलो प्रमुख नियुक्त गरिएको थियो। प्रश्न नम्बर 9, आइसिसी T20 अलराउन्डरको शीर्ष दुईमा समेटिएका नेपाली खेलाडी को हुन्? दिपेन्द्र सिंह ऐरी। शीर्ष पहिलो स्थानमा इङ्ल्यान्डका लियाम लिभिङस्टोनको रेटिङ 253 छ भने दिपेन्द्र सिंहको रेटिङ 230 छ। अलराउन्डरतर्फ कुशल मल्ल 40औं, गुलसन झा 53औं, रोहित पौडेल समान 53औं, कुशल भुर्तेल 60औं र करण केसी 71औं स्थानमा रहेका छन्। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धन्यवाद। फेरि अर्को सोमबार भेटौँला, तबसम्मको लागि नमस्कार।